ए बहिनी पख्नु पख्नु पख्नु, ए बहिनी पख्नु पख्नु,
डुरी बोकेर हिँडिरहेछ त अनि।
म बाँच्नै चाहन्न।
तपाईँ यसरी नबस्नुहोस् है। ल जाउँ उता अगाडि जाउँ ल।
अर्को पनि छ।
अर्को पनि छ, ल देखाउनु त अर्को छ भने त्यहीँ छ।
ए
ओहो, यो त जोड्दै गरेको रहेछ त। आमामामामा,
अनि फोटो बनाएको भनेर भन्छ, रेकर्डिङ छ क्या त केटीले भनेको मसँग।
हो यो। ओहो, के हो यो, के गरेको?
खै उनीहरूलाई थाहा होला,
यसो हेर्दा त त्यो त खै
बनाएको भन्छ त्यसले।
बनाएको अरे। यो कहाँ कसरी बनाउँछ यो एउटै उमा?
अनि यो म्यासेज छ क्या त्यसको, सुनाइदिन्छु म हजुरलाई।
के भनेको छ?
त्यो केटीले भनेको छ क्या।
केटीले भनेको छ, साथीको श्रीमती लिएर श्रीमान फरार, श्रीमती विदेशबाट आइपुग्दा यतिखेर श्रीमान बेपत्ता। यतिखेर हामीमा एकजना चेली हुनुहुन्छ जो भर्खरै विदेशबाट आउनु भएको छ र घर आइपुग्दाखेरि श्रीमानलाई जहाँ छोडेर जानुभएको थियो उक्त ठाउँमा नभइसके पछाडि यतिखेर छोराछोरीको बिचल्ली भएको छ भने श्रीमती यतिखेर नेपाल आइपुग्दा श्रीमान छैन। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको श्रीमान कहिलेदेखि जानु भएको रहेछ, पक्कै पनि उहाँले छोराछोरीसँग सोध्नु भएको होला। यो सबै कुरा उहाँसँग गर्नेछौँ। नमस्ते बहिनी, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम लक्ष्मी तामाङ।
जस्तो तपाईँले हामीलाई भन्नुभयो श्रीमान आउँदाखेरि हुनुहुन्न थियो भनेर, होइन?
हजुर
तपाईँ वैदेशिक रोजगारीको लागि विदेश जानुभएको थियो, होइन?
हजुर।
ठ्याक्क आएको आजै हो कि कति दिन भयो भन्नुभयो?
म आएको यहाँ घरमा आएको चाहिँ हिजो बेलुका आएको।
हिजो बेलुका नेपाल आइपुग्नु भएको?
हजुर। नेपाल आएको म 14 तारिक।
ए, विदेश जानुभएको चाहिँ कति भयो?
विदेश गएको म उहाँ 3 महिना भयो।
3 महिना भएको थियो फेरि।
तर यहाँबाट गएको, घरबाट गएको त भयो के अरे 5-6 महिना भयो। दसैँभन्दा अगाडि नै गएको म, काठमाडौँतिर भुलेँ, त्यतातिर घर छोडेको चाहिँ दसैँभन्दा अगाडि नै हो।
ए, अनि श्रीमान पनि त्यतिखेर तपाईँ विदेश जाँदै गर्दा हुनुहुन्थ्यो यहीँ?
यहीँ हुनुहुन्थ्यो, उसैले गाडी चढाएर पठाएको म।
ए, अनि तपाईँ काठमाडौँ हुँदाखेरि चाहिँ?
काठमाडौँ त पासपोर्टहरू बनाउनु त त्यहाँ त ढिलो भयो, अनि म फर्किन उतै उतै गएको हो।
ए, त्यो बेला पनि श्रीमान घरमै हुनुहुन्थ्यो?
घरमै हुनुहुन्थ्यो, म विदेश पुगिसकेपछि हो। त्यस्तै 2 महिना पुरा भयो उसले त्यसरी हिँडेको।
यो अहिले 2 महिना भयो भर्खरै।
हजुर।
तपाईँ विदेश पुग्नुभयो, 3 महिनामा फर्केर आउनुभयो।
म उता विदेश पुगिसकेपछि 1 महिनासम्म त ऊ राम्रै मसँग बोल्ने, म्यासेजहरू गर्ने गरिरहेको थियो, बोलिन्थ्यो बेलुका होइन। अनि पछि त्यो आइमीसँग लागेपछि अनि बोल्न अलिक कम कम हुँदै गयो। अनि एक दिन त फोन गरेरै उसले बिहा गरेँ मैले भनेर भन्नुभयो।
ए, फोन गरेर त्यसो भनेको?
भिडियो कल गरेर बेलुका राति
किन तपाईँहरू बिच झगडा हुन्थ्यो कि
नै। झगडा त कहिले पनि भएन भन्नाले कहिले कहिले यता हुँदा ठ्याकाठुक भनेको त्यस्तै हो, भइहाल्छ जसको पनि। तर उहाँको चाहिँ कहिले पनि झगडा भएको थिएन।
के भएर चाहिँ उहाँले किन, अनि तपाईँले सोध्नु भएन किन लिएको भनेर?
खै मैले सोध्ने कि के भन्ने, बिहे गरेँ मैले भने, म त अकमक्कै परेँ, केही सोधिनँ मैले।
ए हो, सवासै उड्यो।
अनि के भन्ने,
अनि सोध्नु भएन को केटी हो, कस्तो हो, के हो भनेर?
बच्चाहरूले भन्दै थियो कि त्यहाँ उसैको साथीको बुढी हो भनेर, ऊ बाबालाई फोन हानिरहन्छ भनेर भन्दै थियो कि। अनि हो रहेछ, त्यही रहेछ। अनि पछि एकछिन त्यो फोनमा त्यस्तो भनिसकेपछि अनि त्यो केटीसँग सँगै खिचेको फोटो के अरे फेसबुकमा स्टोरी हाल्यो। अनि त्यही केटी त्यही साथीको बुढी रहेछ भनेर अनि चिनेको।
कहाँको केटी रहेछ त्यो चाहिँ?
खै बेलबारी भनेको कहाँ हो?
बेलबारी, मोरङको बेलबारी।
मोरङमा। हजुर।
ए, अनि उहाँ त्यो साथी चाहिँ कहाँबाट चिनेको रहेछ?
काम गर्ने साइडमा सँगै काम गर्नुहुन्थ्यो। मेरो बुढो अब मिस्त्री, ऊ ज्यामी काम गर्नुहुन्थ्यो।
ए, सँगै काम गर्ने साथीको श्रीमती लिएर भाग्नुभयो।
हजुर हजुर।
तपाईँको श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो अरे? मिस्त्री भन्दै हुनुहुन्थ्यो।
मिस्त्री काम गर्थ्यो उसले, घरमा घर बनाउनेमा सबै गर्छ, गर्नु त काम, बुट्टाहरू हान्ने, टाइल साइल सबै गर्छ।
केमा मिस्त्री गर्नुहुन्थ्यो? घर बनाउनेमा? कति कमाउनुहुन्छ उहाँले
ऊ यतातिर त्यो हजार 1200 हजार त्यस्तै दिनको।
दिनको?
हजुर।
पैसा चाहिँ कति दिनुहुन्थ्यो पहिला पहिला तपाईँलाई?
पहिला त्यो सानो नलाग्दा त त्यो आइमीसँग नलाग्दा सबै घरमै लिएर।
घरमै दिनुहुन्थ्यो?
हजुर।
तपाईँहरूले के के जस्तो तपाईँको घर कहाँ भन्नुभयो?
नुवाकोट घर।
नुवाकोट।
हजुर
तपाईँहरू अहिले यहाँ पूर्वमा हुनुहुन्छ होइन?
हजुर,
कति भयो पूर्व आउनुभएको?
5 वर्ष जति भयो।
5 वर्ष। 5 वर्षदेखि तपाईँ र तपाईँको श्रीमान चाहिँ यहाँ काम गर्नुहुन्थ्यो।
हजुर,
के के काम गर्नुभयो?
त्यही हो, घर त्यही घर बनाउनुमै हो, अरू त केही काम गर्नु त्यही हो। अन्त आफ्नो केही छैन यतातिर। अब त्यही यतै त्यो घर बनाउने साइडमा मिस्त्री काम गर्नुहुन्थ्यो उहाँले, म ज्यानी गर्थेँ। अनि पछि बिचमा म सकिनँ, प्रेसर लो छ, अनि मैले छोडेको। कामहरू चाहिँ गरिराख्नुहुन्थ्यो।
ए, नानीहरू कतिजना छन् भन्नुभयो?
दुईजना
दुईजना, छोरा र छोरी।
छोरा र छोरी।
ए, पढ्छन् होला नि होइन?
हजुर, छोरी पढ्छ,
छोरा चाहिँ पढ्नुहुन्न।
छोराले पढ्न छोड्यो।
ए, जस्तो अहिले चाहिँ तपाईँको श्रीमानसँग सम्पर्क कस्तो हुँदैछ? सम्पर्क भएको छ कि छैन?
सम्पर्क भन्नाले फोनमा त सम्पर्कै भयो नि हुन त, उता आएपछि त म उता हुन्जेसम्म त कति 1.5 महिना जति चान्चुन सम्पर्कै विहीन भयो। अनि मलाई म्यासेज गरिराखेको थियो, मलाई यिनीहरूले यो मलाई नछोड्ने भए पुलिस लाएर मलाई समाउँछु भनेछन्, म कस्तो दिनमा यस्तो ठाउँमा हात हालेछु, दशा लागेछ मलाई भनेर मलाई वाट्सएपमा म्यासेज गरेर छोडेको रहेछ होइन। त्यो नाटक गरेको रहेछ के। मैले भनेको थिएँ नडरा, केही हुँदैन, अर्काले त्यस्तो पुलिस गर्न सक्दैनन्, अर्काको बुढालाई अर्काको बाउलाई त्यस्तो पुलिस केस गरेर त्यसले त गर्न सक्दिनँ नि त भनेर मैले भनेको थिएँ। उसले चाहिँ जे भयो नि भयो, अब एक न एक दिन त भेट होला, डराएर भाग्यो भनेर नभन भनेर म्यासेज छोडेर अनि ऊ गएको रहेछ। त्यो दिन म एकदम बिजी थिएँ, फोनमा बोल्न पनि पाउँथेन, अर्का ठाउँमा फोन खेलाउन पाइन्थेन। अनि पछि त्यहाँबाट सम्पर्क विहीन भएको, एकैचोटि यहाँ नेपाल आएपछि सम्पर्क
नेपाल आएपछि चाहिँ कसरी नम्बर पाउनुभयो?
नम्बर यतै खोजेँ मैले।
पहिलेकै नम्बर चलाउँथ्यो कि अथवा नयाँ?
नै अर्कै नयाँ नम्बर चलाउनु हुँदो।
अनि कहाँ छौ, कहाँ हुनुहुन्छ भन्दा के भन्नुभयो उहाँले?
उसले चितवनतिर छु भन्छ।
चितवनतिर?
हजुर,
त्यहाँ चितवन त तपाईँको घर पनि भन्दै हुनुहुन्थ्यो नि, नुवाकोट भन्नुभयो नि।
चितवन नै, नुवाकोट, कोही पनि छैन।
चितवनमा चाहिँ को छ? कोही छैन? त्यहाँ चाहिँ के काम गर्दैछ अरे कि के गर्दैछ?
हजुर, काम गर्दै।
कति भयो अरे त्यहाँ गएको, केही कुरा थाहा पाउनुभयो?
मैले थाहा भएन, यो खै कहिले कता भन्छ कहिले कता भन्छ, ऊ त्यो चितवनतिर पनि छैन होला हौ, त्यो ढाँटेको त
ए, ढाँटिरहेको छ। त्यो जुन केटी लग्यो नि उसको चाहिँ घर परिवारहरू के कस्ता छ?
खै यो त्यसको बुढाले पनि छोडेर भागेको भनेर भन्दै थियो। उसले भन्थ्यो उसको त बुढाले छोडेर भागेको भनेर भन्छ मेरो बुढोले। उसले चाहिँ खै के गरेको रहेछ।
नानीहरू रहेछ कि छैन?
छन् अरे दुईवटा के तिनवटा छन् त्यसको नानी
उहीसँग छ कि उसको श्रीमान?
माइत खै माइतमा छ अरे हौ,
ए, माइतमा?
माइतमा छ अरे। छोरी ठुलै मेरो छोरा जत्रै यो
ए,
फेसबुकमा फोटो हालेको छोरी हो अरे।
भनेपछि तपाईँले केटी पनि देख्नु भएको रहेछ।
फेस टु फेस त देखेको छैन, त्यो फोटोमा बुढासँग गाला जोडेर खिचेको फोटो छ नि त।
ए, कि तपाईँ शङ्का गर्नुहुन्थ्यो श्रीमानलाई?
नै म कहिले शङ्का गरिनँ, त्यसरी हिँड्दै हिँड्थेँ, मैले त्यस्तो सोचेको पनि थिएन। अपर झट बुढाले त्यस्तो गरेर हिँड्यो भनेपछि मैले छक्क परेँ। जाँड रक्सी खाएर कतै लड्छ कि झगडा गर्छ कि भन्ने मात्रै टेन्सन हुन्छ मलाई। बुढो यस्तै केटीसँग लाएर हिँड्ला, यस्तै अर्को लिएर आउला भनेर मैले कहिले जिन्दगीमा सोच्दै सोचेको थिइनँ। एकैचोटि बिहा गरेँ भन्दाखेरि थाहा
होइन, अनि तपाईँ श्रीमान कति वर्षको हुनुहुन्छ तपाईँको?
46 साल हो।
46 सालै?
हजुर,
ए, भर्खर यङै हुनुहुँदो रहेछ। अब तपाईँको छोरामा छोरा, छोरीमा छोरी सबै रहेछ, फेरि के नपुगेर चाहिँ हिँडेको रहेछ त?
खै त्यही बुझ्न सकेको छैन मैले। उसले भन्छ म विदेश गएपछि म फर्केरै आउँदिनँ भन्नु सोच्दो रहेछ। अनि मलाई एकचोटि भन्दै थियो कि त फर्केर आउनु पनि पर्दैन, मरेर बाकसमा फर्के भनेर भनेको थियो एकचोटि।
धन्न है।
त्यसो भन्थ्यो बाकसमा, त्यसले भने जस्तो बाकसमा फर्किन त परेन कि, जिउँदै फर्किन सफल भएँ।
के लाग्छ तपाईँको श्रीमान यतिखेर सम्पर्कमै छ होला होइन?
हजुर, सम्पर्कमा त छ, खै के हो के हो त्यो फोनमा बोल्दाखेरि बोल्छ सधैँ, ऊ मिसकल हान्छ, खै किन मिसकल हान्छ, फोन हान्छ बोल्छ, फेरि राम्रो आउँछु पनि भन्दैन। के कहिले के बोल्छ कहिले के बोल्छ ठेगानै बोल्दैन कि आउँछु भन्छ, कहिले कहिले किन आउनु पर्यो पैसा पठाइन्छु कहिले काहीँ भन्छ, कहिले काहीँ पैसा भएको बेला पठाइन्छु भन्छ कि, पैसा भएको बेला पठाइदिन्छु, कुनै बेला यसो हप्ता 15 दिनमा कहिले कहिले आम्ला भन्छ।
ए, त्यसो भन्नुहुन्छ?
अनि कहाँ छस् त मेनको खास त्यो ठाउँ भन्, त्यहीँ आउँछु नि त म। यो पनि हाम्रो ठाउँ होइन, होइन? अब जहाँ बस्यो नि तपाईँ उता कोठा भाडामै बसेको होला, अनि हामी पनि यहाँ कोठा भाडामै बसेको, आउँछु नि त म, बच्चाहरू लिएर आउँछु, त्यहीँ आउँछु भन्दाखेरि नआइज भन्छ।
त्यहाँ अब कान्छीसँग बसेको होला होइन, अर्काको साथीको बुढीसँग, त्यही भएर तपाईँलाई उयो गरेको होला। अब के गर्नुहुन्छ त? अब श्रीमानले पनि अर्को केटी लिएर गएछ, के छ विचार तपाईँको?
मेरो विचार अब यो बच्चाहरूलाई मैले त एक्लै ल्याएको, कसरी अनि कमाएर खुवाउनु होइन, पढ्दैछ छोरी, मैले सक्दिनँ, यसै त कमजोरी छु, प्रेसर लो छ भन्ने बित्तिकै ठाउँमा काम पनि पाइँदैन हामी छोरी मान्छेलाई। त्यो काम पाएर पनि त्यसरी यिनीहरू सबै परिवार त कहाँ पाल्न सक्छु त नि छोरी मान्छे भएर, कि एउटा सिप केही भयो एउटा जागिर अलिक खाएर होइन काम गऱ्यो भए त त्यो छुट्टै कुरो हुन्थ्यो। त्यो त्यत्रो त्यत्रो कमाउने मान्छे चाहिँ अरू घर परिवार नहेरेको अरू अरू आमाहरूलाई खुवाउने, अनि हामी चाहिँ मैले दुःख पाउने हो र यिनीहरूलाई कसरी खुवाउनु म?
काम नलाग्ने लोग्ने भयो भने यस्तै हुँदो रहेछ होइन।
हजुर
के लाग्छ घरिघरि भाग्यमा त खोटै खोट रहेछ।
लाग्छ नि त्यस्तै, अब अभागी भएर होला। जति सम्झाउँदाखेरि पनि सम्झिँदैन भनेको मैले कति भने उसलाई यो छोडिदिए जेसुकै भयो भयो, मान्छेबाटै हुन्छ गल्ती, अब आइज घर परिवार सम्हालेर बस, अब त्यस्तो अब जे भयो भइहाल्यो नि त भनेर भनेको। म बाहिर हुँदैन भनेको थिएँ, बरु काम नगर्ने भए नगर, कहिलेकाहीँ यसो फाटोफुटो काम गर, रेगुलर काम गर्न पनि पर्दैन, बरु म यहाँ दुःख सुख काम गरेर पठाउँला, त्यस्तै छटाएर चाहिँ नहिँड भनेर नि कति भने। एकचोटि त पैसा नि पठाएको मैले त्यसलाई,
ए गएको 3 महिनामा एकचोटि पठाउनु भयो,
धेरै त पठाउन सकिनँ, त्यही 40 केटी पठाएको थिएँ, त्यही पैसा पाएको 2-3 दिनमा।
अर्को लिएर चल्थ्यो।
दुःख भयो मलाई, गाह्रो भयो, जाडो हुन्छ, कपडाहरू पनि छैन भन्ने कुराहरू गरिरहेको थिएँ। अनि यसलाई उसको पाएन होला काम गरेको पैसा, गर भनेर झन् पठाएको। हुन त उनीहरूकै लागि परिवारकै लागि गएको
तपाईँ पनि विदेश जानुभएको थियो, कस्तो काम नराम्रो भयो?
काम। हजुर त्यो घरमा साह्रै
यहाँ चाहिँ के भनेर लग्यो तपाईँलाई विदेश? के कामको लागि भनेर लग्यो?
घरकै कामको लागि गएको।
घरकै कामको लागि?
हजुर कुवेत
कुन देश अरे? कुवेतमा घरको कामको लागि जानु दिँदो रहेछ?
जान दिँदो रहेछ, फेरि घुम्ने भनेर लाँदो रहेछ कि, घुम्ने भनेर लाँदो रहेछ।
ए
अनि हामीलाई यो दुबई घुम्न जाने भनेर लाँदो रहेछ, अनि त्यहाँबाट हामीलाई उता पठाउँदो रहेछ कि।
ए बेच्दो रहेछ भनेपछि। ओहो, यो त हिडन कुरो आयो त।
यहाँ एयरपोर्टमा हामीलाई के अरे घुम्न जाने भनेर भन्नुहुन्थ्यो, पैसा दिँदो रहेछ क्या हामीलाई तिनीहरूले $500।
के भन्नु भनेको थियो? कति दिएको थियो? $500।
हजुर
त्यो पैसा चाहिँ तपाईँले राख्नुपर्ने कि उनीहरूले दिनुपर्ने?
पछि उहाँ एयरपोर्टमा, दुबईको एयरपोर्टमा अनि फिर्ता दिने सबैले।
फिर्ता दिनुपर्ने? कति दुःख। अब हामी अन्तिमतिर छौँ होइन। तपाईँको श्रीमान यतिखेर तपाईँकै साथी, ए तपाईँको त साथी होइन होला, उहाँकै साथीको श्रीमती लिएर भाग्नु भएको छ।
होइन
इनकेस यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
मैले एकचोटि भए पनि सम्पर्कमा आउने, सम्पर्कमा पनि फोनमा बोल्ने होइन, भेट्नु पऱ्यो नि, भेटेर कुरा हुनु पऱ्यो परिवार। उसको बच्चा उसले हेर्नु पऱ्यो, मैले पाएको बच्चा होइन भन्छ, छोरा मान्छे त बच्चै पाउँदैन नि होइन, कुन चाहिँ छोरा मान्छेले पाउँछ र बच्चा भन्छ जहिले,
उहाँले चाहिँ मेरो बच्चा पछि होइन भन्नुहुन्छ?
मैले पाएको होइन भन्छ कि,
ए अनि
मैले पाएको र तैँले पाएको भन्छ।
ए
अनि त्यो छोरा मान्छेले त कहाँ बच्चा पाउँछ त,
किन त्यसो भनेको उहाँले चाहिँ?
खै किन भन्छ,
कि उहाँको होइन
उसको नभएर नि कताबाट पाएर आएको थियो नि मैले।
नत्र अनि कसरी त्यस्तो आरोप लाउनु पर्ने त?
मेरो होइन, मेरो होइन भनेको होइन उसले, मैले पाएको होइन।
ए त्यसो चाहिँ भनेको कुरो एउटै होइन र मैले पाएको होइन र मेरो होइन भन्नु।
खै त्यो त्यसको दिमागले के सोचेर भने त्यो मलाई थाहा छैन है, उसलाई थाहा होला।
पाउने त छोरा मान्छेले कहाँबाट पाउने?
मैले पाएको होइन, तैँले पाएको, तैँले हेर्न सक्दिनँ र भन्छ, के भनेको।
ए अनि उहाँ चाहिँ मोज मस्ती गर्दै हिँड्ने, अनि तपाईँले चाहिँ हेर्नुपर्ने छोराछोरी।
म त एक्लो एक्लो मान्छे हो, अब हिँड्ने हो कुनै के भन्दै थियो, 84 हो म, 84 हो, चार्दै त हो त्यो भन्दै थियो, 84 हो म, चार्दै हिँड्ने मान्छे भनेको चाहिँ ऐ पनि फोनमा त्यस्तो भन्दै थियो, मारिदिन्छु तँलाई यसरी, तँ जतिखेर युट्युबमा भिडियो हाल्ने, तँलाई जतिखेर युट्युबमा लिएर आउनु खोज्ने, मलाई यसै भएन उसै भएन मारिदिन्छु भनेर धम्की दिएको
84 अरे। ए ए ए ए ला, त्यस्तो धम्कीसम्म दिइसक्यो तपाईँको श्रीमानले।
थियो। ऐती भन्दै
अब के गर्नुहुन्छ अनि?
के गर्नु है, आएर मारिदिने कि भने पिर।
पिर लाग्न थालिसक्यो है। अरूभन्दा नि छोराछोरीको बिजोग हुने भयो त, होइन?
हजुर, बिजोग त गरिहाल्छ।
अब उसले पनि नहेर्ने, तपाईँलाई पनि मार्ने धम्की दिन्छ भनेपछि त गाह्रो हुने भयो त।
आएर बच्चाहरूको खर्चहरू बेहोर्नु होइन,
तपाईँलाई त्यति भयो अब ढुक्क होइन, श्रीमानले मात्र छोराछोरीको खर्च हेर्दैछ।
खर्च हेरिदियोस् उसले। अनि कहाँ म त सक्दिनँ नि त, अनि कहाँ सक्छु?
त्यही त, कस्तो रहेछ।
मलाई त उसले नरुचाएरै मन नपरेर त अब अरू मन परेको राम्रो लिएर गयो नि त। उसले त मलाई
राम्री छ है क्या अर्को केटी?
अरूको नजरमा नराम्रो भयो नि जे भयो नि उसको नजर त राम्रै भएर त छोड्नै सकेको छैन नि त नि। त्यस्तो कुरा नगर भन्छ।
कस्तो छ देखाउनु त तपाईँको श्रीमान? ए, केटीसँग पनि तपाईँको सम्पर्क भएको छ?
त्यसले मलाई भनेको थिएँ नराम्रो नसोच्नु बहिनी, त ऊ मेरो भाइ जस्तै मान्छे हो, त्यस्तो अर्का कुरा नसुन्नु भनेर उल्टो मलाई सम्झाइराखेको थियो कि।
ए, अहिले सँगै छन् उनीहरू कि छैन?
होइन, किन नआउनु, सँगै छ नि ऊ। त्यसै मैले फोन हान्दाखेरि त्यसैले उठाइथ्यो पहिला, सँगै नभए त कसरी उठाउँछ, त्यसैले उठाइथियो कि।
ए ए ए अँ, अनि किन सँगै गएको अरे त उनीहरू चाहिँ?
खै त मैले सोधिनँ, जति थर्का पनि लाग्दैन
थर्काउनु भएन तपाईँले? लाग्दैन है? ए बा,
नि।
बहिनी नराम्रो नसोच्नु, मलाई फोटोमा फाल्टो फाल्टो फोटो खिचेको थियो एउटाले त तपाईँको बुढोले त फोटो त्यहाँ के गरेर हालेर पठायो, मलाई त थाहै छैन है बहिनी, नरिसाउनु है, मलाई त्यस्तो बारेमा थाहै छैन है।
ए त्यसो भनेको छ मुनिको।
म पनि त छोरी मान्छे हो नि हो, म पनि त बुझ्छु, म पनि विवाहित मान्छे नै हो। यस्तो बारेमा धेरै उयो नगर्नु, नराम्रो नसोच्नु है बहिनी।
अनि अर्को त्यस्तै छ।
खै
अरूको कुरा नसुन्नु, अरूले जे पाए त्यो मान्छेले भड्काउँछ होइन। अरूको कुरा बारेमा केही नसोच्नु है मेरो बहिनी। तपाईँको बुढो त अनि काठमाडौँ गइसक्यो अरे त, छोरी बिमारी भयो भनेर भन्दै थियो अरे, काठमाडौँ गइसकेको रहेछ है बहिनी।
यो मेसेज कहिले पठाएको?
यति हो त। यो यिनीहरू हिँडी भागिसकेपछि हो।
भागिसके पछाडि। अनि अहिले तपाईँ यहाँ आइकन चाहिँ कसरी सम्पर्क भयो?
अहिले यहाँ आइसकेपछि त त्यही फोन नम्बरबाट सम्पर्क।
फोन नम्बरबाट?
हजुर, मैले फोन हान्दा त्यो केटीले उठाइथिएँ होइन, अनि पछि
अनि अहिले चाहिँ सँगै रहेछ?
सँगै नभएर कसरी उठाइथेँ नि, त्यही नम्बर उठाएँ।
होइन, अनि तपाईँको श्रीमानसँग कुरा भयो?
अँ भयो। ऊ के भन्छ त्यो, त्यसले उठाइ पहिला, म बिजी छु अहिले फोन नगर्नु, को हुनुहुन्छ भनेर भनेको थिएँ, म यो फलाना भनिनँ मैले होइन। अनि पछि अनि फेरि फोन हाने, फोन हानेर अनि सबिन सरलाई दिनु न त्यहीँ हुनुहुन्छ होला भनेको, हुनुहुन्न उहाँ त ड्युटी जानुभएको छ भनी। अनि पछि उसले सोचेर नि को रहेछ मलाई सर भन्ने, मलाई सर भन्ने त कोही पनि छैन भनेर सोचेर उसले मिस कल हानेछ फेरि। अनि मिस कल हान्नु फेरि किन रहेछ फर्काएको, अनि बुढा बोलेको थियो त्यही नम्बरबाट बोलेपछि
ए ए ए त्यही नम्बरबाट बुढा बोल्यो।
बोल्यो। अनि त्यहाँदेखि मलाई
ए भने सुरुमा तपाईँले सबिन सर कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो, उसले चाहिँ कसले सर बोल्यो भन्यो भनेर चाहिँ उसले कल फर्कायो।
हजुर मिस कल
त्यसैमा तपाईँको श्रीमान पनि थियो।
हजुर त्यो उही बोल्यो नि त नि, अनि सँगै नभए त नि एउटै नम्बरबाट
ए ए चिन्नुभयो तपाईँले तपाईँको श्रीमानको बोली?
चिन्छु त अनि चिन्छु।
अनि के भन्नुभयो?
अनि कहाँ हो के हो भनेको, कहिले आइस, म त अहिले नै नआउन पर्ने मान्छे कसरी आइस भन्छ।
ए अँ अँ
छक्कै पऱ्यो त डाइरेक्ट यहाँ नेपालको नम्बरबाट फोन गर्छ।
नेपालको नम्बरबाट कल गरेपछि श्रीमान छक्क। ए त्यही भएर उनीहरूले सोच्दा पनि सोचेन होला तपाईँ आइपुग्नु भएको छ भनेर।
सोचेको कल्पना नै गरेको थिएन मैले। अब म त आउँदैन, उसले सोचेको अरे अब आउँदिनँ, उतातिर ऊ केटाहरूसँग बस्यो भनेर सोचेको थियो अरे। ऊ त्यहाँ केटाहरूसँग मोज मस्ती गर्न त्यस्तो गर्नु गएको त होइन, म
तपाईँ कमाउनु भएको
कमाउनु गएको, उसले त्यस्तो सोचेर त्यसो नि।
हेर, कमाउनु जानेलाई त्यस्तो सोचेर उसले अर्को केटी लिएर गयो। आमा ल सानो मानौ तपाईँ त्यहाँ मोज मस्ती गर्नु जानुभयो, तपाईँको श्रीमान पनि मोज मस्ती गर्यो भने त छोराछोरीको त बिजोग हुने भयो होइन?
त्यही गराइरहेछ।
तपाईँको श्रीमानको नाम के भन्दै हुनुहुन्थ्यो?
धनबहादुर तामाङ
धनबहादुर तामाङ। सबिन सर भन्दै हुनुहुन्थ्यो।
सबिन भनेर बोलाउँछन् कि यतातिर, अरूले साथीहरूले त्यस्तो भन्छन् कि, उसले नाम फेरेको, नाम त वास्तविक त धनबहादुर।
ए बोलाउने चाहिँ सबिन। ए ठिक छ, अब अन्तिममा छौँ। तपाईँको श्रीमानलाई लास्टमा के भन्न चाहनुहुन्छ?
मैले घरमै आउनु भन्न चाहन्छु, घरमै आउनु, बालबच्चा घरमै आउनु, सकभर भए मिलेरै बसौँ होइन, मिलेर बसौँ।
जे जस्तो भयो नि घरमा आउनु, छलफल गर्नु भन्नुहुन्छ।
त्यो पनि अर्काको बुढी हो किन मैले त कहाँ स्वीकार्छु,
त कान्छी स्वीकार्नुहुन्छ तपाईँको सौता? अनि कसरी मिलेर बस्नुहुन्छ?
आफ्नै बुढाबुढी घर परिवार मिल्ने भनेको नि त, जता कहाँ
ए घर परिवार चाहिँ मिल्ने, उसलाई चाहिँ नस्वीकार्ने,
कहाँ स्वीकार्छु म स्वीकार्छु।
अनि बुढो फेरि उतै गयो भने?
त्यो नजा भन्नु भने त्यो किन जानु भनेको कुरा अब आउनै खोज्दैन उसको मेन कुरा त के हो।
ए ठिक छ। धनबहादुर तामाङ होइन, तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीको कुरा सुनिहाल्नुभयो, उहाँ विदेश जानुभएको थियो, अहिले आइसक्नु भएको छ।
हजुर।
तपाईँ जसरी भए पनि एकपटक छलफलमा आउनुहोला। तपाईँ छलफलमा आउनुभयो भने मात्र सम्पूर्ण कुराहरू खुल्नेछ। हामीले अहिले तपाईँको श्रीमतीको कुरा राखेका छौँ। यदि तपाईँ साँच्चीकै अरू नै महिलासँग चाहिँ बस्नु भएको छ भने तपाईँलाई पक्कै पनि हामी भेट्नेछौँ। तपाईँलाई प्रहरीले पनि खोज्दैछ र हामी पनि खोजिरहेछौँ। तपाईँलाई रङ्गे हात भेटेको दिन त्यो दिन तपाईँहरू आफै गाल पर्नुहुनेछ। तसर्थ तपाईँहरू सिधा सम्पर्कमा आउनुहोला र छलफल श्रीमतीसँग छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यो अनुसार बढ्नुहोला भन्ने सल्लाह सुझावका साथ दर्शक, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला भन्दै र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र उहाँको श्रीमानको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ। कसैले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै बिदा चाहन्छौँ। हस्त नमस्ते।